राजतन्त्र असम्भव हैन। खालि अब उचाल्ने, पछार्ने, थेचार्ने, अस्थिरता क्रिएट गर्ने, नेपालको राष्ट्रिय राजनीतिमा अस्थिरता क्रिएट गर्ने कुरा मात्रै हो। अस्थिरता क्रिएट गरेपछि अनि नेपालमा चाहिँ तब विदेशी शक्ति केन्द्रहरूले आफूले दाइँ खेल्न पाउँछन्, आफ्नो शक्ति सुदृढ गर्न पाउँछन्, आफूले चाहिँ त्यहाँ सुरक्षा कन्ट्रोल गर्न पाउँछ, सार्वभौमाधिकार कन्ट्रोल गर्न पाउँछ, परराष्ट्र नीति कन्ट्रोल गर्न पाउँछ भन्ने दाउ हेरिरहेका चाहिँ छन्। त्यसले गर्दाखेरि काग्रेस एमालेलाई एकातर्फ उचाल्ने, दरबारलाई अर्कोतर्फ उचाल्ने, उचालेको उचाले उचालेको उचाले गरेर द्वन्द्व मचाउन खोज्ने, अस्थिरता मचाउन खोज्ने यस्तो दिशातर्फ गइरहेको छ। त्यस कारणले गर्दाखेरि यो अवस्थालाई ध्यानमा राखेर हामीले प्रतिगमनको पनि विरोध गर्नै पर्दछ, त्यसको पनि भण्डाफोर गर्नै पर्दछ र मुख्य रूपमा चाहिँ काग्रेस एमालेको भ्रष्ट सरकारको अकर्मण्यता, नालायकीपना, बेथिति, भ्रष्टाचारी यसको विरोधमा चाहिँ हामीले एकजुट भएर लाग्नुपर्छ। अब यसको विरुद्धमा सशक्त ढङ्गले लागेर अगुवा दिनुपर्ने चाहिँ नेकपा माओवादी हो। नेकपा माओवादीको विकल्प छैन। त्यस कारणले यसको विकल्प काग्रेस एमालेको दरबारको असफलता निश्चित रूपले काग्रेस एमालेदेखि लिएर माओवादीसम्मको हो। तर अब काग्रेस र एमालेको असफलता भनेर भनेको विकल्प माओवादी हो, दरबारी विकल्प हुन सक्दैन। त्यस कारणले अहिले माओवादीको नेतृत्वमा चाहिँ सबै तह र तबकाका मान्छेहरूलाई चाहिँ मुलुकको परिवर्तनको निम्ति, गणतन्त्रको निम्ति, सङ्घीयताको निम्ति, धर्मनिरपेक्ष निम्ति चाहिँ यसको रक्षाको निम्ति चाहिँ राष्ट्रिय स्वाधीनताको निम्ति सबैलाई गोलबन्द गर्दै चाहिँ हामी अगाडि बढ्नुपर्नेछ। अब हाम्रो अभिभावकीय भूमिका आएको छ। अब राष्ट्र एकता गर्ने, एकीकरण गर्ने सबै दलहरूलाई पनि कुनै न कुनै ढङ्गले चाहिँ तपाईँको चाहिँ सहमति र सहकार्यमा लिएर आएर चाहिँ राष्ट्रिय चाहिँ एकता कायम गरेर चाहिँ मुलुकमा सधैँ चाहिँ एकाधिकार दलाल पुँजीवादको प्रभुत्वलाई सदा चाहिँ विस्थापित गर्ने एउटा माहौल अब वातावरण बनेको छ। अब त्यो अभियान सुरु भएको चाहिँ छ, अब यो वातावरण बन्दैछ। त्यस कारणले गर्दाखेरि अहिले सारा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ यतिखेर माओवादी बन्ने प्रक्रिया बढ्दो छ। हामी भर्खरै तराई मधेसको चाहिँ अभियानमा चाहिँ लाग्यौँ, झापाबाट चाहिँ चितवनसम्म आइपुग्यौँ। यो अभियानमा यति धेरै चाहिँ हजारौँ मान्छेहरूको चाहिँ जनताको लहर बढेको छ। दिनदिनै चाहिँ हरेक जिल्लामा, हरेक नगरपालिकामा, हरेक टोलमा, हरेक वडामा, हरेक बस्ती बस्तीमा जनतामा त्यो खालको लहर पैदा भएको चाहिँ छ। एउटा उभार पैदा भएको छ। सायद यस्तो उभार त हामी 64 सालमा पनि देखेका थिएनौँ।